बालबालिकामा भाषा सिप विकास गर्ने प्रभावकारी तरिकाहरू, हैन? आज हामी यही विषयमा अलिक गहिरिएर कुरा गरौँ न।
हुन्छ।
हामीसँग सुदूरपश्चिम विश्वविद्यालयका उपप्राध्यापक भूपराज जोशीज्यूले लेख्नुभएको एउटा लेख छ।
त्यसैमा आधारित रहेर कुरा गर्ने हो।
हो, र हाम्रो आजको छलफलको मुख्य उद्देश्य नै के हो भने खास गरी सानो उमेरमा बालबालिकाले कसरी रमाइलो गर्दै खेल्दै भाषा सिक्न सक्छन् भन्ने हो। यो खालि शब्द रट्ने, व्याकरणका नियम घोक्ने मात्रै कुरा भएन कि यो त बालबालिकाको सामाजिक विकास, उनीहरूले सोच्ने तरिका, मतलब संज्ञानात्मक विकास अनि उनीहरूको भावना, संस्कृति सबैसँग जोडिएको छ।
होइन,
हाम्रो नेपाली परिवेशमा त झन् यो महत्त्वपूर्ण छ।
एकदमै महत्त्वपूर्ण, किनभने हामी सुन्छौँ नि, सानो उमेरमा बालबालिकाको दिमाग त स्पन्ज जस्तै हुन्छ रे।
हो त,
जे सिकाइयो त्यही टिप्ने, एकदमै लसिलो।
हो।
हो।
अब यो महत्त्वपूर्ण समयलाई, यो अवसरलाई हामीले कसरी राम्रोसँग उपयोग गर्ने त? कहाँबाट सुरु गरौँ? सायद आधारभूत सिपहरूबाट, सुनाई, बोलाई।
निश्चय पनि सुनाई र बोलाइ त अब मौखिक सञ्चारका आधार नै हुन्, खम्बा नै हुन् भन्दा पनि हुन्छ। यी दुईटामा राम्रो भयो भने मात्रै पछि गएर पढ्ने लेख्ने कुराहरू सजिलो हुन्छ। जोशीजीको लेखले पनि यही कुरामा जोड दिएको छ।
ए,
तर महत्त्वपूर्ण कुरा के छ भने यी सिपहरू कक्षामा त्यो बोरिङ तरिकाले होइन कि अलि अर्थपूर्ण, रमाइलो अनि अन्तर्क्रियात्मक गतिविधि गराएर सिकाउनुपर्छ।
अर्थपूर्ण र अन्तर्क्रियात्मक गतिविधि कस्ता खालका? लेखमा केही उदाहरणहरू छन् कि?
छन् नि छन्, जस्तो गीत गाउने।
गीत गाउने।
तर त्यत्तिकै गाउने मात्रै होइन, गीतको भावअनुसार हातखुट्टा चलाउने, अनुहारको हावभाव मिलाउने। यसो गर्दा उनीहरूले शब्दको उच्चारण, लय अनि त्यसको मतलब के हो त्यो पनि गहिरोसँग बुझ्छन्।
ए, हाउभाव सहित।
हो, अनि कथा भन्ने सुन्ने त छँदैछ, अझ रमाइलो पपेट हुन्छ नि।
पपेट, हातमा नचाउने।
हो, त्यो हातमा नचाउने सानो पुतली वा जनावरको आकृति, त्यो प्रयोग गरेर संवाद गराउने वा आफै विभिन्न पात्र बनेर अभिनय गर्ने, यस्ता कुराहरू साह्रै प्रभावकारी हुन्छन्।
पपेट संवाद, अभिनय, यो त सुन्दै रमाइलो लाग्यो त। यसले त अलि बोल्न डराउने, लाज मान्ने केटाकेटीलाई पनि हौसला मिल्छ होला नि।
हो नि, ठ्याक्कै त्यसै गर्छ। यस्तो गतिविधिले उनीहरूलाई निर्धक्क भएर कुरा गर्ने बानी त पर्छ नै, सँगसँगै उनीहरूको कल्पना शक्ति अनि भाषा प्रयोग गरेर नयाँ कुरा सोच्ने, बनाउने क्षमता, त्यो भाषिक सृजनशीलता पनि बढ्छ।
ए,
अनि फाइदा भाषामा मात्रै सीमित छैन नि, अरूसँग कसरी कुरा गर्ने, घुलमिल हुने, होइन, त्यो सामाजिक सिप, आफ्नो कुरा कसरी राख्ने, त्यो आत्मविश्वास अनि टिममा मिलेर कसरी काम गर्ने, यो सबै कुरा खेलै खेलमा सिक्छन्।
भनेपछि यो त समग्र व्यक्तित्व विकासको एउटा पाटो पो भयो त।
हो त, त्यही त हो।
ल, सुनाइ र बोलाइलाई रमाइलो बनाउने कुरा त भयो। अब लेखमा पुनरावृत्ति, मतलब रेपिटेसन, दोहोर्याउने कुरालाई पनि महत्त्व दिएको छ। किन होला? एकै कुरा घरिघरि दोहोर्याउँदा झर्को लाग्दैन र?
अब झर्को लाग्ने तरिकाले दोहोर्याउने त होइन, तर भाषा सिक्ने क्रममा कस्तो हुन्छ भने नयाँ शब्दहरू, वाक्य बनाउने तरिकाहरू अनि सही उच्चारण, यी कुराहरू बारम्बार सुन्दा, प्रयोग गर्दा त्यो दिमागमा गहिरोसँग बस्छ के।
ए,
यो रटेको जस्तो ठ्याक्कै होइन, बरु भाषाको त्यो लय, त्यो संरचनालाई भित्रैदेखि महसुस गर्ने प्रक्रिया हो। पुनरावृत्तिले सिकेको कुरालाई बिर्सन दिँदैन, त्यसलाई आफ्नो बनाउन मद्दत गर्छ।
हाम्रो जस्तो परिवेशमा जहाँ अब धेरै बालबालिका घरमा एउटा भाषा बोल्छन्, हैन, आफ्नो मातृभाषा, अनि स्कुलमा गएर अर्कै भाषा, नेपाली वा अङ्ग्रेजी सिक्नुपर्ने हुन्छ, त्यहाँ त यो झनै काम लाग्ला है, किनभने घरमा अभ्यास गर्ने वातावरण त कम हुन्छ नि।
तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। लेखले ठिक यही स्थितिलाई औँल्याएको छ। घरमा अब अङ्ग्रेजी जस्तो भाषा बोल्ने चलन छैन भने स्कुलमा सिकेको कुरा अभ्यास गर्ने मौका त कमै भयो नि।
हो त।
त्यसैले शिक्षकले कक्षामा जानी जानिकनै उही शब्दहरू, कथाका सजिला वाक्यहरू, गीतका टुक्राहरू अनि खेलहरू नियमित रूपमा दोहोर्याउनु एकदम जरुरी छ।
ए, नियमित रूपमा?
हो, यसो गर्दा के हुन्छ भने सुरुमा सुनेर मात्र बुझ्ने बालबालिका पनि बिस्तारै ती शब्द र वाक्यहरू आफै प्रयोग गरेर बोल्न सक्ने हुन्छन्। सुनेर बुझ्नेबाट प्रयोग गर्ने क्षमतामा विकास हुन्छ।
तर के पुनरावृत्तिले व्याकरण जस्तो अलि गाह्रो मानिने कुरा सिक्न पनि मद्दत गर्छ त? जस्तै क्रियापद कसरी प्रयोग गर्ने, वाक्यको क्रम कस्तो हुने, यस्ता कुराहरू।
हो, अप्रत्यक्ष रूपमा गर्छ। नियम घोकाएर सिकाउनु भन्दा नि बारम्बार उस्तै खालका वाक्य संरचनाहरू सुन्दा र प्रयोग गर्दा बालबालिकाले व्याकरणका ढाँचाहरू, त्यो प्याटर्न आफै सिक्छन्।
ए, प्याटर्नबाटै?
जस्तै बारम्बार बिरालो कुर्सी मुनि छ, किताब झोलामा छ, यस्तो वाक्य सुनेपछि, प्रयोग गरेपछि त्यो मुनि, मा जस्ता शब्द, नामयोगी भन्छौँ नि हामी, त्यसको अर्थ र प्रयोग उनीहरूले आफै बुझ्न थाल्छन्, नियम नपढिकन।
यो एकदम प्राकृतिक र सहज तरिका हो। यसले व्याकरणलाई त्यो नियमहरूको भारी लिस्ट जस्तो बनाउँदैन, बरु भाषाकै एउटा स्वाभाविक अङ्गको रूपमा बुझाउँछ।
हो, पुनरावृत्तिले जग बलियो बनाउँछ भन्ने कुरा त प्रष्ट भयो। अब भाषाको पूर्ण विकास हुन त पढ्न र लेख्न सक्ने पनि हुनुपर्यो, होइन?
एकदमै।
लेखन अनुसार पढाइ र लेखाइ भनेको खालि अक्षर चिन्नु र शब्द लेख्नु मात्रै चाहिँ होइन रहेछ, होइन त?
होइन, बिल्कुल होइन। पढाइ र लेखाइ त बालबालिकाको सृजनशीलतासँग जोडिएको छ। उनीहरूले आफ्नो विचारलाई कसरी मिलाएर राख्छन्, त्यो विचार संरचना अनि उनीहरूको समग्र सोच्ने क्षमता, यी सबैसँग सम्बन्धित छ। यो भाषा सिक्ने यात्राको अलि चुनौतीपूर्ण तर निकै महत्त्वपूर्ण चरण हो। चुनौतीको कुरा गर्दा फेरि त्यही हाम्रो नेपाली परिवेशकै कुरा आउँछ जस्तो लाग्यो। घरमा आफ्नै मातृभाषा बानी परेका केटाकेटीलाई अर्को भाषा, मानौ अङ्ग्रेजीमा पढ्न र लेख्न सिकाउँदा त पक्कै केही गाह्रो हुन्छ होला। लेखले यसलाई कसरी हेर्छ? केही उपाय छन्?
हो, सुरुमा गाह्रो हुनु त स्वाभाविकै हो, तर लेखले यसका लागि केही व्यावहारिक उपायहरू सुझाएको छ। जस्तै प्रशस्त मात्रामा दृश्य सामग्री, मतलब भिजुअल एड्स प्रयोग गर्ने।
चित्रहरू?
हो, अनि रियलिया, मतलब वास्तविक वस्तुहरू, जस्तै फलफूल पढाउँदा साँच्चीकै सुन्तला स्याउ देखाउने।
ए, वास्तविक चिज नै।
अनि कथालाई चित्रहरूको माध्यमबाट क्रम मिलाएर प्रस्तुत गर्ने, स्टोरी सिक्वेन्सेस भन्छ नि।
ए, कथाको क्रम।
हो।
यी तरिकाहरूलाई अलि विस्तारमा भन्नुहोस् न, कक्षामा कसरी प्रयोग गर्न सकिन्छ होला?
जस्तै कक्षा कोठामै भएका चिजहरू, कलम, किताब, झोला देखाउँदै वा तिनको फोटो प्रयोग गर्दै शब्द चिनाउन सकियो। कथा पढाउँदा कथाका मुख्य घटनाहरूलाई चित्रमा देखाएर अनि ती चित्रहरूलाई चाहिँ अगाडि पछाडि पारेर दिने, अनि बालबालिकालाई भन्ने, ल यसलाई ठिक क्रममा मिलाउ त।
ए, क्रम मिलाउने खेल जस्तो।
हो, यसले कथा बुझ्न सजिलो हुन्छ, पढ्ने सिप बढ्छ। त्यस्तै अर्को रमाइलो अभ्यास के हुन सक्छ भने कुनै कथा सुरु गर्ने अनि बीचमै छोडिदिने, अनि सोध्ने, ल भन त अब के भयो होला?
अनुमान लगाउने।
हो, अनि उनीहरूलाई सोच्न र लेख्न लगाउने। यस्तो अभ्यासले उनीहरूको कल्पना शक्ति पनि बढ्छ, लेख्ने सिप पनि, दुवैलाई प्रोत्साहन मिल्छ।
ए, यो त निकै रोचक तरिका रहेछ। यसरी सिक्दा त भाषा खालि कक्षाको अभ्यास मात्रै भएन, उनीहरूको आफ्नो अनुभव, आफ्नै सृजनासँग जोडियो नि त।
हो, र त्यही नै महत्त्वपूर्ण हो। भाषालाई जीवन्त बनाउनु पर्यो नि, रमाइलो बनाउनु पर्यो।
ठिक हो। अब शब्दावली, भोक्याबुलरीमा जाउँ न। शब्द नै भएन भने त कसरी बोल्ने, कसरी बुझ्ने, होइन?
अँ त नि।
लेखले यसको महत्त्व र सिकाउने तरिकाबारे के भन्छ?
शब्दावली बिना त सञ्चारै हुँदैन। न आफ्नो कुरा भन्न सकिन्छ, न अरूले भनेको बुझिन्छ, न त कुनै कथा वा जानकारी नै लिन सकिन्छ। लेखले फेरि पनि हाम्रो सन्दर्भमा, जहाँ बालबालिकाको दोस्रो भाषा जस्तै अङ्ग्रेजीमा अनुभव कम हुन सक्छ, शब्दावली सिकाउन विशेष ध्यान दिनुपर्छ भन्छ।
ए।
र सिकाउने तरिका पनि त्यही हो, रमाइलो र अन्तर्क्रियात्मक, पट्यार लाग्दो होइन।
कस्ता तरिकाहरू अपनाउन सकिन्छ त? केही उदाहरण?
फेरि पनि जोड त्यही दृश्य सामग्रीमा छ, खेलमा छ, गीतमा छ। अनि अर्को महत्त्वपूर्ण कुरा थिमेटिक मिनी लेसन्स, मतलब विषयगत पाठहरू।
विषयगत पाठ कस्तो?
मानौ शिक्षकले जनावरहरूबारे सिकाउँदै हुनुहुन्छ रे। उहाँले विभिन्न जनावरका तस्बिरहरू देखाउन सक्नुहुन्छ, जनावरको आवाज निकाल्ने खेल खेलाउन सक्नुहुन्छ।
म्याउ, भुक भुक।
हो, त्यस्तै। अनि जनावरका नामहरू भएको गीत गाउन सक्नुहुन्छ, अनि कक्षालाई सानो चिडियाखाना जस्तो बनाएर जनावरहरूको बारेमा छलफल गर्न सक्नुहुन्छ।
ए, एउटै विषयमा केन्द्रित भएर धेरै तरिकाले सिकाउने।
हो, यसरी विषयमा केन्द्रित भएर विभिन्न तरिकाले सिकाउँदा त पक्कै पनि शब्दहरू सम्झिन सजिलो हुन्छ।
त्यो त हो।
अवश्य, जब शब्दलाई कुनै गतिविधि, चित्र वा खेलसँग जोडिन्छ नि, त्यो अर्थपूर्ण बन्छ अनि दिमागमा लामो समयसम्म बस्छ। यसले बालबालिकालाई नयाँ शब्दहरू प्रयोग गर्न डर लाग्दैन, बरु उनीहरू उत्साहित हुन्छन्, आत्मविश्वास बढ्छ।
यो त भयो शब्दको कुरा। तर भाषाको अर्को अलि जटिल मानिने पक्ष छ नि, व्याकरण, ग्रामर।
व्याकरण।
केटाकेटीलाई नियम सिकाउँदा उनीहरू झर्को मान्छन् भन्ने सुनिन्छ नि। लेखले यसलाई कसरी सहज बनाउने उपाय सुझाउँछ होला?
लेखले यहाँनिर अलि परम्परागत तरिकाभन्दा फरक दृष्टिकोण लिनुपर्छ भन्नेमा जोड दिन्छ। व्याकरणलाई खालि नियमहरूको लिस्ट बनाएर प्रस्तुत गर्ने अनि ल यो रट भन्ने विधिले खासै काम गर्दैन। बरु यसले बालबालिकाको भाषाप्रतिको त्यो स्वाभाविक रुचि नै मार्न सक्छ।
ए,
महत्त्वपूर्ण कुरा नियम घोक्नु होइन, त्यसको अर्थपूर्ण प्रयोग गर्नु हो।
त्यसो भए नियम सिकाउँदै नसिकाउने त? कसरी सिकाउने त व्याकरण?
नियम सिकाउने, तर प्रयोगबाट, अनुभवबाट।
ए, प्रयोगबाट?
हो, लेखले कथा, गीत, वाक्य बनाउने खेलहरू मार्फत व्याकरण सिकाउन सुझाउँछ। जस्तै उपसर्ग प्रिफिक्स वा क्रियापद वर्बको प्रयोग सिकाउन रमाइला गतिविधिहरू बनाउन सकिन्छ। अनि मन्टेसरी सामग्रीहरू छन् नि।
सुनेको छु, त्यो हातले चलाएर छोएर सिक्ने।
हो, त्यस्ता सामग्रीहरू र अरू ह्यान्ड्स अन मेटेरियल्स, मतलब वस्तु सहायताको प्रयोग पनि निकै प्रभावकारी हुन्छ।
जस्तो?
जस्तो प्रपोजिसन नामयोगी सिकाउनु छ, माथि, तल, भित्र, बाहिर जस्ता शब्दहरू। अब कक्षामा एउटा बक्स र एउटा बल लिने अनि बल बक्सभित्र छ, बल बक्स बाहिर छ, बल बक्स माथि छ भन्दै देखाएर अभ्यास गराउने।
ए, गरेरै देखाउने?
हो, यसो गर्दा उनीहरूले नियम नपढिकन त्यसको प्रयोग बुझ्छन्।
भनेपछि व्याकरण जस्तो अलि ड्राई, सुक्खा मानिने विषयलाई पनि खेल र गतिविधि मार्फत रमाइलो बनाउन सकिने रहेछ।
सकिन्छ नि।
यसले सिकाइलाई सकारात्मक र सृजनात्मक बनाउने भयो।
हो, र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसरी सिकेको ज्ञान दिगो हुन्छ, लामो समयसम्म रहन्छ।
हामीले सुनाई, बोलाइ, पढाइ, लेखाइ, शब्दावली अनि व्याकरण यी सबै पक्षको कुरा गर्यौं। तर के यिनीहरूलाई अलग अलग दिन अलग अलग पिरियडमा सिकाउने हो? लेखले इन्टिग्रेटेड अप्रोच, एकीकृत दृष्टिकोणबारे केही भन्छ?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। लेख अनुसार भाषाका यी विभिन्न सिपहरू र पक्षहरूलाई टुक्रा टुक्रा पारेर आज सुनाई, भोलि बोलाइ, पर्सि पढाइ त्यसरी अलग अलग सिकाउनु भन्दा नि एउटै विषयवस्तु एउटै थिममा केन्द्रित भएर एकीकृत रूपमा सिकाउँदा सिकाइ बढी प्रभावकारी हुन्छ, बढी अर्थपूर्ण र रोचक पनि हुन्छ।
यसलाई एउटा उदाहरणबाट प्रष्ट पारौँ न कसरी?
अवश्य। मानौ शिक्षकले मेरो परिवार भन्ने विषयमा एउटा एकाइ, एउटा युनिट तयार पार्नुभयो।
मेरो परिवार।
हो, अब यही एउटा एकाइभित्र उहाँले परिवार सम्बन्धी कथा सुनाउन सक्नुहुन्छ। यसले के भयो?
सुनाइ सिप विकास भयो।
हो, अनि बालबालिकालाई आफ्नो परिवारका सदस्यहरूबारे बोल्न लगाउन सक्नुहुन्छ।
बोलाइ सिप,
परिवारका सदस्यहरूको चित्र बनाएर नाम लेख्न लगाउन सक्नुहुन्छ।
लेखाइ र पढाइ पनि भयो।
हो, र परिवारका सदस्यहरूलाई जनाउने नयाँ शब्दहरू, मतलब शब्दावली सिकाउन सक्नुहुन्छ। यसरी एउटै थिममा रहेर सबै पक्षको अभ्यास भयो नि त।
मैले बुझे। यसरी त भाषाका विभिन्न अङ्गहरू छुट्टा छुट्टै नभइकन एउटै धागोमा उनिएको माला जस्तो हुने भयो।
ठ्याक्कै।
सिकाइ पनि कस्तो प्राकृतिक अनि रेलेभेन्ट, सम्बन्धित देखिने भयो।
हो, यसले सिकाइलाई खण्डित हुन दिँदैन, बरु समग्र होलिस्टिक बनाउँछ।
लेखले हाम्रो नेपाली परिवेशलाई ध्यानमा राखेर विशेष जोड दिनुपर्ने केही विधिहरूबारे पनि भनेको छ जस्तो लाग्यो, होइन र? ती के के हुन्?
हो, तीनवटा कुरामा विशेष जोड दिएको छ। पहिलो, खेल।
प्ले।
खेल त हामीले कुरा गरिहाल्यौं।
दोस्रो, रिपिटिसन।
पुनरावृत्ति।
यसको महत्त्व पनि बुझ्यौं।
र तेस्रो, वस्तु सहायता वा ह्यान्ड्स अन गतिविधिहरू।
खेलले बालबालिकालाई उत्साहित र सक्रिय बनाउँछ। पुनरावृत्तिले सिकाइलाई बलियो बनाउँछ। यो तेस्रो वस्तु सहायता वा ह्यान्ड्स अन गतिविधिमा अलिकति जोड दिनुको चाहिँ खास कारण के होला?
ह्यान्ड्स अन गतिविधि जस्तै मन्टेसोरी सामग्री वा अरू शैक्षिक खेलौनाहरू प्रयोग गर्दा नि बालबालिकाले केवल सुनेर वा देखेर मात्र सिक्दैनन्।
उनीहरूले आफ्नै हातले ती वस्तुहरूलाई चलाउँछन्, छुन्छन्, अनुभव गर्छन्। यसरी उनीहरूको एकैपटक धेरै इन्द्रियहरू, आँखाले देख्ने, कानले सुन्ने, हातले छुने, सबै सक्रिय हुन्छन्।
ए, धेरै इन्द्रियहरू।
हो, यसले भाषाका अलि अमूर्त खालका अवधारणाहरू, एब्स्ट्र्याक्ट कन्सेप्ट्सलाई पनि ठोस रूपमा बुझ्न मद्दत गर्छ अनि उनीहरूको आत्मविश्वास बढाउँछ। जस्तो आकार वा रङ चिनाउँदा विभिन्न आकार र रङका ब्लकहरू खेलाउन दिनु।
ए, बुझ्यो। यो त निकै गहन विश्लेषण भयो है। समग्रमा हेर्दा त बालबालिकालाई भाषा सिकाउनु भनेको खालि शब्द र नियमको भारी बोकाउनु मात्रै त होइन रहेछ।
होइन नै।
यो त उनीहरूको समग्र विकास, सामाजिक, बौद्धिक, भावनात्मक सबै पक्षसँग जोडिएको एउटा जीवन्त प्रक्रिया रहेछ।
तपाईँले सार खिच्नुभयो एकदमै। र यो जीवन्त प्रक्रियालाई सफल बनाउने सूत्र के हो त भन्दा रचनात्मकता, खेल, दोहोर्याउने अभ्यास र प्रत्यक्ष अनुभवमा आधारित सिकाइ।
ल, यो सबै त भयो, तर यसमा शिक्षकको भूमिका चाहिँ कस्तो हुनुपर्छ त? उहाँहरूको जिम्मेवारी के हो?
शिक्षकको भूमिका त्यो ज्ञान दिने मात्र भन्ने भन्दा पनि सिकाइको सहजीकरण गर्ने फेसिलिटेटरको हुनुपर्छ।
फेसिलिटेटर।
हो, शिक्षकले बालबालिकालाई निष्क्रिय रूपमा सुनेर बस्ने मात्र बनाउने होइन, उनीहरूलाई प्रश्न सोध्न, आफै खोज्न अनि केही नयाँ सृजना गर्न उत्प्रेरित गर्नुपर्छ। यसका लागि शिक्षकले बालबालिकाको उमेर, उनीहरूको रुचि, उनीहरूको सांस्कृतिक पृष्ठभूमि, यी सबै कुरा बुझेर पाठयोजना बनाउनु पर्यो, कक्षा कोठालाई अन्तर्क्रियात्मक बनाउनु पर्यो, वास्तविक जीवनसँग सिकाइलाई जोड्नु पर्यो अनि खेललाई सिकाइको महत्त्वपूर्ण अङ्ग बनाउनु पर्यो।
यस्तो शिक्षकहरूले यस्तो सिकाइ विधि भयो भने त्यसको नतिजा के हुन्छ त? बालबालिकालाई कस्तो फाइदा पुग्छ?
नतिजा निकै सकारात्मक हुन्छ। पहिलो कुरा, बालबालिका भाषा प्रयोग गर्न डराउँदैनन्, बरु आत्मविश्वासी हुन्छन्, सक्रिय हुन्छन्, उत्साही हुन्छन्। उनीहरू सिक्नुलाई रमाइलो कुरा मान्न थाल्छन्, बोझ होइन।
रमाइलो।
हो, यसले उनीहरूलाई तत्काल भाषा सिक्न त मद्दत गर्छ नै, त्योभन्दा पनि महत्त्वपूर्ण भविष्यमा अरू कुराहरू सिक्नका लागि पनि एउटा बलियो जग बस्छ। यो केवल भाषा सिकाउने कुरा मात्रै भएन, यो त उनीहरूलाई जीवनभर सिक्न सक्ने, जिज्ञासु र सक्षम व्यक्ति बनाउने प्रक्रिया भयो।
साँच्चै बोपरा जोशीको लेखमा आधारित यो आजको कुराकानी निकै उपयोगी रह्यो। बालबालिकाको भाषा सिकाइलाई कति धेरै तरिकाले रमाइलो र प्रभावकारी बनाउन सकिँदो रहेछ भन्ने कुरा प्रष्ट भयो नि।
हो, र महत्त्वपूर्ण कुरा, यी विधिहरूले उनीहरूको त्यो आत्मविश्वास र समग्र व्यक्तित्वमा पार्ने सकारात्मक प्रभावलाई पनि हामीले बिर्सनु हुँदैन।
बिल्कुल। आजको कुराकानीलाई यही टुङ्ग्यौला होला, तर जाँदा जाँदै एउटा विचार चाहिँ मनमा खेलिरहेको छ।
भन्नुहोस् न।
हामीले बालबालिकाका लागि यति धेरै सृजनात्मक, खेलपूर्ण, अन्तर्क्रियात्मक विधिहरूको कुरा गर्यौं, होइन? के हामी वयस्कहरूले पनि अब कुनै नयाँ भाषा सिक्नुपर्दा वा कुनै नौलो सिप सिक्नुपर्दा यस्तै खेलपूर्ण अनुभवमा आधारित तरिकाहरू अपनाउन सक्छौँ होला?
सोच्नुपर्ने कुरा हो।
के यसले हाम्रो सिकाइलाई पनि कम बोझिलो, बढी रमाइलो र सायद बढी प्रभावकारी बनाउँथ्यो कि? यो प्रश्नमा विचार गर्दै गरौँला है त।
गरौँला।